Lovely viewers, good morning, नमस्ते। यहाँहरू सम्पूर्ण सबैलाई आजको नयाँ भ्लगमा पुनः स्वागत छ। आज 16 September 2025, यानि कि आज मलेसियाको पब्लिक होलिडे छ आज। यदि तपाईँहरू पनि मलेसियामा हुनुहुन्छ भने पक्कै पनि छुट्टीमा हुनुहुन्छ। 2010बाट प्रत्येक वर्ष मलेसियाले सात्तु मलेसिया अर्थात् मलेसिया डे भनेर सेलिब्रेट गर्छ। यहाँ पब्लिक होलिडेको बिदा हुन्छ। र आज म इपोमा छु। हुन त यहाँ धेरै स्टेटहरू छन् मलेसियामा। पूर्वमा चाहिँ इस्ट मलेसियामा साबा सरावा र वेस्ट मलेसियामा 11वटा स्टेट छन्। 11वटा स्टेट मध्येमा म चाहिँ यहाँ पेराकमा बस्छु। आज छुट्टी पनि छ, फ्री पनि छु। आशा छ यहाँहरू पनि सम्पूर्ण सबैजना पब्लिक होलिडेमै हुनुहुन्छ होइन, फ्रीमै हुनुहुन्छ। लाग्छ सेक्युरिटी फोर्स बाहेक अरू सबै क्षेत्रमा चाहिँ आज पब्लिक होलिडे छ। र आज म छुट्टी भएको कारणले होइन, हल्का फ्री पनि हो, त्यो भएर म आज इपोको बजार सर एकचोटि कभर गर्ने कोसिस गर्छु आज। साथीहरू, अहिले म ठ्याक्कै इपो बजारमा आइपुगेको छु। हो, यहाँ अगाडि यो ओरेन्ज कलरको बिल्डिङ देख्नुहुन्छ योनेर, यो चाहिँ डब्लुडब्लु होटल, पारिपट्टि हलिउड होटल। यहाँनिर एउटा सानो राउन्ड बोर्ड छ, ताइवा पनि भन्छन् यो ठाउँको नाम। यहाँबाट फर्स्ट एक्जिट लेफ्ट गयो भने श्रीमाजु बस पार्क गइन्छ। अब यहाँ अगाडि सिधा जाँदा बजारतिर गइन्छ। हामी बजारतिर जाउँ। यहाँका बिल्डिङहरू भव्य र आधुनिक पाराका छैनन्। संरचनाहरू सबै पुराना डिजाइनबाट, पुराना ढाँचाबाट, मलाई लाग्छ 1958 अगाडि अङ्ग्रेजको पालाकै सबै संरचना होलान् यिनीहरू। नयाँ बिल्डिङहरू बजारमा फ्याट्टफुट्ट दुई चारवटा मात्रै देखिन्छ, भेटिन्छ। आज पब्लिक होलिडे भएको हुँदाखेरि बजारमा अलिकति गाडीहरूको चाप धेरै छ। अलि अगाडि लेफ्टपट्टि एउटा भवन छ, युटिसी सरकारी कार्यालयको भवन। यो भवनभित्र लगभग 25-30वटा कार्यालयहरू छ। सबै सेवा सबैको लागि एउटै छानामुनि भन्ने उद्देश्यले धेरै यो कार्यालय एउटा बिल्डिङभित्र सबै कामकाज हुन्छ। यो युटिसीको टावर हो, यो ठ्याक्कै लेफ्टपट्टि छ अफिस। अलि अगाडिबाट लेफ्ट छिर्दाखेरि इफोङ कम्प्लेक्स आउँछ। यो देखिने चाहिँ कम्प्लेक्स इफोङ हो। यो मार्केट विशेष गरेर इलेक्ट्रोनिक डिभाइसहरूको लागि लोकप्रिय छ भनौँ न। अब सिधा जाउँ भने यहाँनिर फेरि आइएमई ब्याङ्क छ। योनेर आइएमई ब्याङ्क हो। आइएमई ब्याङ्कको ठ्याक्कै माथिपट्टि न्यू पालपाली रेस्टुरेन्ट छ। स्वादिष्ट खानाको र तपाईँहरूको आतिथ्यताको लागि सम्झन सक्नुहुन्छ। यो होटल डिस्टन र अलि अगाडिपट्टि देउलाली रेस्टुरेन्ट पनि छ। यो लाइनमा नेपाली रेस्टुरेन्ट, नेपाली कपडा पसलहरू, फ्यान्सी पसलहरू यही लाइनमा छ।
यहाँदेखि अलि अगाडिपट्टि एउटा सुपर मार्केट छ, the store नामको सुपर मार्केट। यो अलि पुरानो मार्केट भइसकेको छ यहाँ। यो चाहिँ लेफ्टको the store super market हो। यहाँनिर आज यो लेफ्टतिर जाँदाखेरि आज मार्केट लागेको छ, सायद बाटो ज्याम छ त्यतातिर। यो भेगमा रातिमा आउनुपर्छ, एकदमै त्यो धेरै मान्छेहरूको सङ्ख्या छ कि यो के अरे होमलेस मान्छेहरूको सङ्ख्या यहाँ वधि पुरा चोको चोकोमा बसेको हुन्छ। यहाँ अगाडि आज बाटो ब्लक छ रहेछ कि, त्यतातिर नजाउँ, आज फर्क्यौँ यतातिर जाउँ। यहाँदेखि लेफ्ट गयो भने गभर्मेन्ट हस्पिटल अनि स्टेडियमतिर गइन्छ। हामी यतै दाहिनेतिर जाउँ। यति बेर म हिँडिरहेको छु, त्यस्तो कुनै भव्य महलहरू केही देखिएको छैन नि त यतातिर, सबै उही पुराना डिजाइनको घरहरू छ नि त होइन। यहाँनिर केएफसी होटल हो यो दाहिनेतर्फ। केएफसी होटल भनेपछि चिन्नुभयो होला, सम्झनु भयो होला होइन। उयो अगाडिको प्याक्सन सुपर मार्केट हो, यो पनि भव्य छ। इपु पेराक पनि भन्छन् यो मार्केटलाई। वा ब्युटिफुल भ्युज, कस्तो रमाइलो देखिरहेछ यहाँनिर। साथीहरू, तपाईँहरू इपो बजारमा घुमेको पक्कै पनि याद आइरहेको छ होला है। म अहिले कहाँ घुमिरहेको छु, कुन चोकमा होइन, कुन गल्लीमा। ओहो, यता त झन् एकदमै ज्याम रहेछ। म अहिले यहाँ ठ्याक्क लिटल इन्डियाको छेउछाउमा हो, यहाँ त झन् धेरै चाहिँ ज्याम रहेछ। आज यो ज्याम छिचलेर अगाडि गइला जस्तो लाग्दैन। ल म यो लेफ्ट छिरेर अब निस्केर म फर्किने क्रममा छु साथीहरू। र यहाँहरूले अहिलेसम्म यो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। पुनः फेरि अर्को भिडियोमा भेटौँला छिट्टै। गुड बाई, नमस्ते।